अहिले निजी विद्यालयहरूले मागेको कुरा भइरहेको भन्दा त्यस्तो फरक केही पनि होइन। तर अहिले भइरह्यो के भने नेपाल सरकारले 2058 सालतिर यसलाई चाहिँ निजी शिक्षण संस्थाहरूलाई कम्पनी ऐन अन्तर्गत लैजाने काम गर्यो। यद्यपि त्यति बेला पनि हामीले चाहिँ शिक्षण संस्थाहरूलाई सेवामूलक व्यवसायको रूपमा विकास गर्नको निम्ति व्यवस्था गरिदिनुपर्छ, यसलाई कम्पनी बनाउनु हुँदैन भनेर हामीले भनेका थियौँ। तर हामीलाई जबरजस्ती कम्पनीमा लैजाने काम सरकारले नै गर्यो। अहिले जसले यो नयाँ नीति नियमहरू, ऐन कानुनहरू बनाउने भनिरहनु भएको छ, मूलत तिनै राजनैतिक पार्टीहरूको सक्रियतामा यो काम भएको थियो। अब अहिले आएर चाहिँ तपाईँहरूले सुन्नुभएको छ, पक्कै पनि प्रबुद्ध पत्रकार साथीहरू हुनुहुन्छ कि सरकारले कम्पनी ऐन अन्तर्गत दर्ता भएका यी संस्थाहरूलाई गैर नाफामूलक बनाउने भन्ने योजना ल्यायो। अब यो कसरी चाहिँ यो सम्भव हुन्छ, यसको बारेमा पनि छलफल चलाइदिन म आम नेपाली जनतासँग अनुरोध गर्न चाहन्छु। विशेष गरी निजी शिक्षण संस्थाहरूमा आफ्ना बाबु नानीहरूको भविष्य देखेर विद्यार्थीहरू पठाउने अभिभावकहरूसँग म अपिल गर्न चाहन्छु कि तपाईँ सुन्नुहोस्, हामी के चाहन्नौँ भने नेपाली जनताका छोराछोरी सबैले राज्य प्रदत्त अधिकारमा समान पहुँच पाउनुपर्दछ भन्ने हाम्रो माग हो। तपाईँले छात्रवृत्ति ऐन 2021 हेर्नुभयो भने त्यसको 3 कले के भन्छ भने गरिब जेहेन्दार छात्रवृत्ति भनेर विभिन्न क्षेत्रबाट छात्रवृत्ति प्राप्त गर्छन्, सरकारले आह्वान गर्छ। त्यसमा योग्य हुनको निम्ति सामुदायिक विद्यालयमा पढेको विद्यार्थी हुनुपर्छ भन्ने छ। त्यो मानौ एकछिनको लागि यो देशको सबैभन्दा धनीको छोरो सामुदायिक विद्यालयमा पढ्दो रहेछ, एउटा गरिबको बच्चा चाहिँ छात्रवृत्तिमा गरिब भएको कारणले सरकारले विधि बनाइदिए अनुसार संस्थागत विद्यालय, निजी विद्यालयमा, बोर्डिङ स्कुलमा पढ्दो रहेछ। ऊ चाहिँ 4 GPA लिएर आएर 12 कक्षा पास गर्यो, तर उसले चाहिँ अब त्यो छात्रवृत्तिमा बोर्डिङको चाहिँ सर्टिफिकेट भएको कारणले अयोग्यताको शिकार बन्नुपर्ने भयो। यो हुनु हुँदैन, यो हाम्रो माग हो। यो तपाईँ पत्रकार साथीहरूले बुझिदिन जरुरी छ र आम जनतालाई बुझाउने काममा चाहिँ तपाईँहरूको साथ र सहयोगको हामी यो हाम्रो लागि हो, हामीले हाम्रा छोराछोरीको लागि भनिरहेका छैनौँ नि त। अर्को चिज के छ भन्नु होला भने कोटा 45% 2060मा 2077मा आएर छात्रवृत्तिसँग सम्बन्धित विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्न पाउने हक अधिकारको बारेमा पनि ऐन कानुनहरू बनेका छन्। अब 45% कोटा भनेर भने त्यहाँ जानको निम्ति पनि 6 देखि 10 कक्षासम्म त्यो सुविधा उपलब्ध गराउनको निम्ति 6 देखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा पढेको हुनुपर्नेछ भनियो। एकातिर सरकार 15% छात्रवृत्ति देऊ भनेर हामीलाई भन्छ। हामी गरिब दुखी निर्धा निमुखा शहीदका छोराछोरी, द्वन्द्व पीडित, दलित, मधेसी, भिन्न क्षमता भएका विभिन्न कोटामा रहेका विद्यार्थीहरूलाई स्थानीय सरकारले र तपाईँहरू जस्ता सचेत पत्रकार साथीहरूले, बुद्धिजीवीहरूले, अभिभावकहरूले अनुरोध गरे अनुसार हामी छात्रवृत्तिमा पढाइदिन्छौँ। तर त्यो गरिबको बच्चाले बोर्डिङ स्कुलबाट 12 कक्षा पास गर्यो, उसले एकदम राम्रो ग्रेडमा पास गर्यो, तर ऊ एमबिबिएसको लागि योग्य बनेन, किनभने उसको प्रमाणपत्र चाहिँ बोर्डिङको बन्यो। अब यसको बारेमा हामी सबै बोल्नुपर्छ कि पर्दैन? मान्छेलाई मैले देखेको छु यो बोल्दा बोर्डिङको नबोल भाइ, तिम्रो आफ्नो बच्चा बच्चीको बारेमा र आफ्नो हकको बारेमा बोल्नको निम्ति किन पछि हट्न पर्ने छ र? हामी कसैसँग पनि हाम्रा निजी शिक्षण संस्थाहरूको पक्षमा तपाईँहरूले बोलिदिनु पर्यो भनिरहेका छैनौँ। हामी हाम्रो बारेमा हामी आफै बोल्छौँ, तर आम रूपमा सर्वसाधारण जनताको पक्षमा त आम जनताले पनि त बोल्नुपर्ने होला नि त। अर्को तपाईँहरूलाई भनौँ, पूर्ण छात्रवृत्ति भन्ने कुरा सुनिरहनु भएको छ। हामी अहिले पनि दिइरहेका छौँ, तपाईँहरू साथीहरूले लेख्नु पनि भएको छ, कहिले कहिले फलानु स्कुलले कलेजले छात्रवृत्ति दिएन भनेर पनि भन्नुभएको छ। त्यो कारणले सच्चिएको पनि छ। हामी हाम्रा कमजोरीहरूलाई यसरी चाहिँ सभ्यतापूर्वक उठाइदिन म पत्रकार साथीहरूसित पनि अपिल गर्छु। तर पूर्ण छात्रवृत्ति भनेको के हो त? छात्रवृत्ति के हुन्छ? स्कुलले पढाएको पैसा नलिने, उसलाई भर्ना पैसा नलिने, शिक्षण शुल्क नलिने, परीक्षा शुल्क नलिने त होला। तर अहिले के बनाइएको छ भने कपडा पनि किनिदिनु पर्ने, भात खुवाउनु पनि पर्ने, आवास पनि बस्ने व्यवस्था पनि गरिदिनु पर्ने। अब त सरकारले सुकुम्बासी समस्या समाधानको जिम्मा बोर्डिङलाई दिए भइगयो नि त। सुकुम्बासी समाधान होइन, किन सुकुम्बासी आयोग बनाउनु पर्यो?
संस्थागत विद्यालय, निजी के अरे स्कुल विद्यालय सञ्चालन गरेकाहरूलाई तिमीहरूले नै गर। त्यसो भएर यो चाहिँ हाँसो ठट्टाको विषय होइन, यो गम्भीर विषय हो। यसले गर्न खोजिएको चिज के छ त भन्दा हिजो नेपालमा दार्जिलिङबाट आएर पढाउने मान्छेहरूले पढाउने स्कुलमा मात्रै राम्रो भन्ने चिज थियो, तर आज यो देशका होनहार नेपालीका छोराछोरीहरूले राम्रो राम्रो शिक्षा दिइरहेको तपाईँहरूले भोगिरहनु भएको छ। कतिपय पत्रकार साथीहरू संस्थागत विद्यालयबाट, निजी विद्यालय र कलेजबाटै योग्यता हासिल गरेर काम गरिरहनु भएको छ। अब सरकारले 15% छात्रवृत्ति भन्ने अनि पूर्ण छात्रवृत्ति भनेर सबै त्यति मात्र होइन, तपाईँ भन्नुहोस् एउटा बच्चालाई चाहिँ छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भने छात्रावासमा राख्यो, अब त्यो बच्चा टाउको दुख्यो भन्यो, जचाउन जाँदा ब्रेन ट्युमर छ भन्यो, यसको उपचार यहाँ हुन्न थाइल्यान्डमा लानु पर्यो भने त्यो चाहिँ कसले लाने हो? सरकारले लाने हो कि हामीले लाने हो? त्यसो भएर सरकारलाई यदि गाह्रो नै लागेको हो भने शिक्षा क्षेत्र नै छोडिदियो भइहाल्यो नि त, होइन भने म पत्रकार साथीहरू मार्फत, यो सम्पूर्ण मिडियाका साथीहरू मार्फत के अपिल गर्न चाहन्छु भने हामी निःशुल्क पढाउन चाहन्छौँ विद्यार्थीलाई। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर संविधानले व्यवस्था गरेको छ। अब सरकारले के गरोस् भने यो अन्त पनि अभ्यास छ विदेशमा पनि, हाम्रो स्कुलमा कति विद्यार्थी पढ्छन् ती विद्यार्थीको भाउचर यहाँ यति पढ्छन् भनेर जसरी अहिले खाजा खर्च दिन्छ नि त सरकारले, कति विद्यार्थी पढ्छन् खाजा, कति विद्यार्थी पढ्छन् पोसाक, कति विद्यार्थी पढ्छन् पुस्तक, स्टेसनरी दिने गरेको छ नि त सामुदायिक विद्यालयमा। त्यसरी नै संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको तथ्याङ्क लिइयोस्, हामी त्यो दिन्छौँ। गलत तथ्याङ्क दिएछ भने हामी दण्डित हुन तयार छौँ र सरकारले त्यो बराबरको लागत हामीलाई कम्पेन्सेट गरिदियोस्, हामी तयार छौँ। तर तिमीहरू अर्को पनि मेरो अनुरोध के छ भने सबै मिडिया मार्फत चाहिँ म अनुरोध के गर्न चाहन्छु भने ठ्याक्कै एउटा चिज बुझिदिनु पर्यो। ब्याङ्कलाई के गर्ने, प्राइभेट ब्याङ्क छन् कि छैनन् अहिले? नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्र ब्याङ्क मात्रै नभइकन धेरै प्राइभेट ब्याङ्कहरू छन् नि। ब्याङ्कलाई राष्ट्र ब्याङ्कले के नियम बनाइदियो, सरकारले के ल्यायो अर्थ मन्त्रालयले भने निक्षेप सङ्कलन गर्न पाउने तर ब्याज लिएर ऋण चाहिँ प्रवाह गर्न नपाउने भन्ने नियम गरिदियो भने ब्याङ्क रहन्छन् कि रहन्नन्? अनि कम्पनी अन्तर्गत तिमीहरू चल्ने। अनि अर्को चाहिँ साथीहरूले बुझिदिनु के पर्यो र आम जनसमुदायले के बुझिदिनु पर्यो भने अहिले यो ऐन बनिसकेपछि अर्को एउटा नियम पनि त्यहाँ राखिएको छ, त्यो राम्रो छ। के छ भने एउटा स्ट्यान्डर्ड शिक्षण संस्थामा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने सोचका साथ त्यो बनेको छ। एउटा विद्यार्थीले 1.5 स्क्वायर मिटर बराबरको एरिया पाउनुपर्छ क्लासमा। यो नियम लागू भएको ऐन बनेको 5 वर्षभित्र चाहिँ त्यो व्यवस्था पुरा गर्नुपर्छ भनिएको छ। यहाँ नाफा पनि नलिई अब त्यो चाहिँ सुविधा पनि दिए। यो चाहिँ भन्न खोजेको चिज के हो, यसको बारेमा चाहिँ कोही बोल्न पर्दैन, नबोल्नेलाई धन्यवादै छ। त हामी काफी छौँ बोल्नको निम्ति, किनभने हामी जे देखे हामीले गरेका चिजहरू बेठिक छन् भने त्यसको आलोचना होस्, हामी सच्चिन तयार छौँ। तर राज्य हाम्रो पनि त होला नि त। अर्को के बुझिदिनु पर्यो भने निजी लगानीमा सञ्चालित शिक्षण संस्थाहरूमा 2.5 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू छन्। आज तपाईँहरूले देख्नुभयो यो क्षेत्रमा मात्रै अहिले 100-150 भन्दा बढी गाडीहरू देख्नुभयो, त्यहाँ गाडी चलाउने मान्छेहरू छन्, सहयोगी कर्मचारीहरू छन्। यहीँ मात्रै यतिमा यो 75% पनि यातायातका साधनहरू आएका छैनन् यहाँ, किनभने कलेजको बोकेर जानुपर्ने, अरू जानुपर्ने, त्यसरी गएका छन्। तिनीहरूको चाहिँ ग्यारेन्टी लिनुपर्छ कि पर्दैन सरकारले? ती जनताका छोराछोरी हुन् कि होइनन्? त्यस्तै गरी मैले भने शिक्षक कर्मचारीहरूको बारेमा अनि तपाईँहरूले देखिरहेको मान्छे यहाँ देख्नुभयो त, यी सबै मान्छेहरू हामी चोरी सर्टिफिकेटवाला मान्छे त होइन होला। हामीले लगाएर मैले भने व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म 40 वर्षदेखि यो शिक्षण पेसामा छु। अब हामीलाई यति बेला आएर बन्द गरिदिएर हामीलाई चाहिँ राज्यले चाहिँ संरक्षण दिनुपर्छ कि पर्दैन? म त अनुरोध के गर्छु भने हाम्रा संस्थाहरूको जाँचबुझ होस् न। हामी नेताहरू जसरी, राजनीतिक पार्टीका नेताहरू जसरी हाम्रो चाहिँ बारेमा चाहिँ सोच्न पाइँदैन, जाँचबुझ गर्न पाइँदैन भन्दैन छैनौँ। हामीलाई सरकारले शुल्क कसरी तय गर्ने, हिजो पनि छ 60-40, पत्रकार साथीहरूले बुझिदिनुहोस्, जम्मा उठेको शुल्कबाट 60% आम्दानी शिक्षक कर्मचारीहरूको तलब सुविधामा जानुपर्नेछ, 40% संस्थागत विकास र अन्य विभिन्न कुराहरूमा लगाउनु पर्नेछ। लगानीकर्ताको जिन्दगी लागेको छ त्यहाँ। एकजना मान्छे राजनीति गर्छ, सामान्य 50-60 हजार तलब हो, तर प्रत्येक महानगरपालिकामा घडेरी बनाइसकेका छ त। हामी काम गर्ने मान्छेहरूको चाहिँ जिउन पर्छ कि पर्दैन? त्यसैले त्यसमाथि पनि हामीले राज्यलाई कर तिरेका छौँ। अरबौँ कर चाहिँ निजी क्षेत्रबाट चाहिँ राज्यले अर्को कुरा के हो भने सरकारले संस्थागत विद्यालयमा जबरजस्ती कसैले बच्चा लगेको होइन, सक्नेले म चाहिँ यो सुविधा भएको चिज म गर्छु भन्यो। हामी संस्थागत विद्यालयहरू पनि फरक फरक छौँ नि त। कोही स्विमिङ पुल छ, कोही क्रिकेटको छुट्टै मैदान, फुटबलको छुट्टै मैदान छ भने कोही सानो परिसरमा हामीले चलाएका छौँ। भनेपछि गच्छे अनुसार लक्ष्य बनाएर अभिभावकहरूले आफ्ना बच्चाहरू पठाउने गर्नुभएको छ। हामीले त्यो अनुसारको आफ्नो सीमा अनुसारको योग्यता क्षमता अनुसारको हामीले विद्यार्थीहरूलाई सिकाइ उपलब्धि दिने गरेका छौँ, त्यो देखिएको पनि छ। त्यसैले आजको आन्दोलन मार्फत म सम्पूर्ण सम्मानित पत्रकार साथीहरू मार्फत के अपिल गर्न चाहन्छु, चितवनका सबै प्याप्सन, हिसान, अपिन लगायत निजी क्षेत्रमा लगानी गरेर चलेका सम्पूर्ण शिक्षण संस्थाहरूको तर्फबाट भने यी बच्चा बच्चीहरूको सुखद र सुन्दर सृजनात्मक भविष्य निर्माण गर्ने काममा थोर बहुत हामीले योगदान गरेका छौँ। राज्य हाम्रो पनि अभिभावक हो। राज्यले यो क्षेत्रलाई अनदेखा गर्न मिल्दैन, यसलाई नियन्त्रण एकदम बेसरी के अरे अकुत सम्पत्ति कमाउने काम भएको छ, यसलाई व्यापारीकरण गरिएको छ भने त्यो राज्यले हेर्न पाउँछ, हेर्न सकिन्छ। तर तपाईँले चितवनमा 150 भन्दा बढी निजी क्षेत्रमा सञ्चालित स्कुलहरू छन्, ती हेर्दा हुन्छ। सेवामूलक व्यवसाय आफैले रोजगारीका अवसरहरू सिर्जना गरेर काम गरेका नेपालीहरूलाई जबरजस्त साउदी र कतार धकेलेर राज्यलाई चाहिँ के फाइदा हुन्छ? त्यसमाथि पनि अहिले यो देशमा बसेका अलिकति शिक्षा क्षेत्रमा क्रियाशील मान्छे भनेका सम्भवतः सबैभन्दा धेरै निजी क्षेत्रमा शिक्षण संस्था चलाएर बसेका, स्कुल कलेज चलाएर बसेका युवाहरू नै हुन्। त्यसैले म सरकारसँग अपिल गर्न चाहन्छु, सबै पार्टीहरूसँग पनि अपिल गर्न चाहन्छु, यसलाई गैर नाफामूलक बनाउने चिज हुन सक्दैन। तर नाफा कति लिँदैन, जति मन लाग्यो त्यति पाइन्छ र त्यसको बारेमा त हाम्रो अभिभावक सङ्घ छ, हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यी संस्थाहरूले संस्थागत रूपमा विकास हुने, यहाँ काम गर्ने शिक्षक कर्मचारीहरूले राम्रो सुविधा प्राप्त गर्ने, लगानीकर्ताहरूको लगानीको पनि सुरक्षा दिने, यो खालको सोच चाहिँ अभिभावक बनेर राज्यले ल्याइदिनुपर्छ। र म सबै सांसदहरूसँग यो अब यो चाहिँ संसदभित्रको सम्पत्तिको विषय बनेको छ। यो ऐन 2080मै त्यो चाहिँ तयार भएको चिज हो, अस्ति भर्खरै संसदमा प्रवेश गरी भएको छ। यो बुँदागत छलफलमा जानेवाला छ र हामी सबै सांसदहरूसँग पनि विवेकपूर्ण ढङ्गबाट यी संस्थागत विद्यालयहरूलाई जुन निर्मम किसिमले बन्ध्याकरण गर्न खोजिएको छ, यो मुलुकको निम्ति प्रत्युत्पादक छ। हाम्रो राज्यले निःशुल्क शिक्षा, तपाईँलाई थाहा छ नि त, अदालतमा जानुभयो खान पाएन फलानाले भन्दै त स्टे अर्डर दिन्छ खुवा भनेर, किनभने मौलिक अधिकारभित्र छ त। मौलिक अधिकार त सम्झी नसक्नु छन् नि त, हो। त्यसमध्येको एउटा अधिकार हो। राज्यले नसकेको थोर बहुत काम हामीले गरेका छौँ, हामीलाई राज्यले संरक्षण दिएको छ, अरू संरक्षणको हामीले माग गरेका हौँ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।